Welcome to my blog. साथीहरू, धेरै दिन पछाडि म मेरो च्यानलमा आउन पाएको छु। विशेष गरी आज म मेरो यो कम्पनी हो, कम्पनीबाट चाहिँ लगभग 50 देखि 60 मिनट एक घन्टासम्म लाग्नेछ मेरो साइकलको। यो हो साइकलको यात्रा। साइकलको यात्रामा मसँग मेरो ब्याग छ, त्यहाँदेखि लिएर मेरो यहाँनिर ट्राइपड छ होइन। यहाँनिर म चाहिँ विशेष गरी फोटो भिडियो लिनको लागि जाँदैछु। अनि विशेष गरी मेरो खाने बस्ने ठाउँ चाहिँ यता हो भनेदेखि सुत्ने ठाउँ चाहिँ त्यहाँ माथि हो। मेरो कम्पनी चाहिँ यो साथीहरू साइकल छ, हेर्नु होला। मेरो सामान पनि लड्यो होइन। अब म जाँदैछु, तपाईँहरूलाई कस्तो के लाग्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। विशेष गरी कोरियामा चाहिँ गुलाब फुल्ने समय अहिले फुलिरहेको छ प्रशस्तै मात्रामा। एउटा दुईवटा मात्र हुँदैन, यहाँ चाहिँ हजारौँ हजार मिटरमा चाहिँ गुलाबको फुलहरू रोपेको हुन्छ। त्यहाँको सम्पूर्ण भिडियो चाहिँ म तपाईँहरूलाई देखाउने छु र प्रयास गर्नेछु। कस्तो के लाग्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मैले पूर्ण आशा भरोसा विश्वास लिएको छु। Let's go. ल साथीहरू, म चाहिँ अब यसरी यात्रामा जाँदैछु। यात्रामा अब मेरो साइकल चाहिँ मैले बाहिरसम्म चाहिँ निकालेँ, किनभने धेरै अब टाइम लाग्छ मलाई जानको लागि, मैले छिट्टै जानुपर्ने हुन्छ र तपाईँहरूले यो भिडियो मार्फत चाहिँ मैले देखाइहाल्नुपर्ने हुन्छ। साथीहरू, साइकल मैले निकालेँ तर मेरो सामान यहाँ अड्केला जस्तो छ होइन। नअड्किकन अब यो सुरुवाती समय हो, सुरुवाती समयमा धेरै सङ्घर्ष स्ट्रगल गर्नुपर्छ। त्यो स्ट्रगलबाट म भाग्दिनँ, डराउँदिनँ है साथीहरू। म चाहिँ नेभर गिभ अप हो, डराउनेवाला छुइनँ। स्ट्रगल जे आउँछ जिन्दगी मजाले पचाउँछ। स्ट्रगल गर्छु, एक दिन न एक दिन कसो सक्सेस नहोला। अब मेरो यात्रा चाहिँ हुँदैछ साथीहरू, यताबाट लागे। अब म कम्पनी एरिया हो, यो कम्पनी कटेर म चाहिँ जाँदैछु। अब मेरो यात्रा सुरु भइसकेको छ। साथीहरू, यात्राको क्रममा छु, साइकलमा यात्रा गरिरहेको छु, बिस्तारै जाँदैछु। मन्द मन्द मौसम छ, शीतल शीतल छ, यसको मजाले महसुस गर्दै मजा लिँदै जानेछु। मेरो विचारमा पानी चाहिँ नपरोस् भन्ने मनमा ठुलो कुरो लागिरहेको छ। यदि पानी पऱ्यो भने चाहिँ मलाई बिजोकै हुने अवस्था हुन्छ साथीहरू। यस्तो छ होइन। यहाँ हेर्नु त, यो कम्पनी चाहिँ ठ्याक्कै बनाउँदै रहेछ, भत्काइसकेछ होइन, कन्टेनर सन्टेनर बस्ने ठाउँहरू राखेको रहेछ। भनेदेखि अब म लाग्छु यता होइन, यता होइन, सिधै अगाडि। Let's go. साथीहरू, म चाहिँ जाँदैछु, बिस्तारै सरर जाँदैछु होइन। यस्तो दामी मौसम छ, मौसमको त आज कुरै नगरौँ। यता देख्नुहुन्छ कोरियाको चाहिँ यो पसलहरू, पेट्रोल पम्पहरू, गाडीहरू होइन, यस्तै छ। त्यही भएर विशेष गरी कोरियामा चाहिँ त्यस्ता गुलाब फुलहरू चाहिँ धेरै क्षेत्रमा रोप्ने हुने, मजाले मिलाएर आफ्नो रङको छुट्याएर रोप्ने भएको कारणले गर्दा व्यवस्थित छ। त्यो हेर्न अथवा देखाउन तपाईँहरूलाई चाहिँ म अब यात्रामै छु अहिले। अब लगभग लगभग गइ नै राखेको छु होइन। सर्वप्रथम त तपाईँहरूप्रति म एकदम आभारी छु, किनभने तपाईँहरूले माया गरिदिनुहुन्छ। पछाडि मैले चाहिँ लगभग लगभग भारी बोकेको छु नि त, लगभग निकै नै भारी चाहिँ त्यस्तो गरौँ त होइन, तर अलिकति सामानहरू ठुलो भएको कारणले गर्दाखेरि साइकल पनि कुदाउनु बोक्नु चाहिँ अप्ठ्यारो भइरहेको छ र म अप्ठ्यारोको साथसाथै जाँदैछु होइन। अब निकै समय त लाग्छ जाँदाखेरि, निकै उकालो छ साथीहरू। यो चाहिँ कोरियाको चाहिँ पेट्रोल पम्प हो। यहाँ चाहिँ अटो पनि हुन्छ, मानिसहरू पनि हुन्छ। सिस्टम धेरै नै राम्रो बनाइसकेको छ साथीहरू। देखाउँदै जानेछु। यस्ता छन् गाडीका लर्कहरू, टिफर जहाँ पनि हुँदो रहेछ, यहाँ पनि टिफरै देखेँ मैले। त्यही हो त साथीहरू, त्यही हो। अब ठ्याक्कै यात्रामै छु। म चाहिँ केही खानेकुरा तिर्खा लाग्छ कि भनेर पानी सानी लिन जाँदैछु, किनकि टाढो छ नि त, पानी मैले लगेरै जानुपर्ने हुन्छ। पानी लगेर म जाँदैछु। पानी म हेर्दैछु, पानी मतलब चिसो चिसो केही लानु पर्ला होइन। त्यसो भयो भने चाहिँ ठ्याक्क यो एउटा लगाउँ, धेरै पनि नखाउँ, स्वास्थ्यको लागि एकदम हानिकारक, धेरै खानु चाहिँ हुँदो रहेछ। कोरिया आएर यो सबै परिस्थिति कुरोहरू चाहिँ अहिले बुझिँदैछ कि यो म्याङ्गो पछि लगाउँ। आज मैले नखाने भएँ, सधैँभरि मैले यो खाइराखेको हो कि मित्रहरू। म के खान्छु भने नि आज यो म्याङ्गोको यो एउटा लानु पर्यो होइन, यो एउटा लगेँ। अनि अरू के लगाउँ त, बिस्कुट सिस्कुटहरू केही छ रहेछ, टन्नै रहेछ नि। यो एउटा लग्छु, 1800 रहेछ। यति लगेर म चाहिँ गएँ। सामान यसरी प्याक गरेँ।
अनि अब म लागे फेरि आफ्नो गन्तव्यतर्फ लागे साथीहरू। सामान साइकल यहाँ छ। अब ट्याक्क फेरि भारी काँधमा हाल्ने जाने, यस्तै छ जिन्दगी, के गर्नु हजुर, गाह्रो छ, गाह्रो छ। ल साइकल तेर्साएँ, चिसो बिस्कुट बोकेँ, लागेँ। अब म फेरि यात्रा सुरु। साथीहरू कसरी यात्रा गर्दै हुनुहुन्छ भनेर सोचिराख्नु भएको होला। मैले चाहिँ यसरी चलाइराखेको थिएँ, किनभने अब यो क्यामेरा बोक्न चाहिँ एकदमै साइकल कुदाउँदै अप्ठ्यारो हुन्छ, एक्सिडेन्ट पर्ने सम्भावना हुन्छ, भन्दा पनि धेरै हुन्छ नि। अनि त्यही भएर क्यामेरा चाहिँ अगाडि चाहिँ राखेर चाहिँ गरिरहेको हुन्छु। अब मेरो फेसहरू चाहिँ देखिराख्नु भएको हुनुहुन्न। यस्तो चाहिँ हेर्नु त हालत यसरी यो पछाडिको ट्राइपड हो होइन, अनि ब्याग छ, अनि यसरी साइकलहरू यसरी कुदाउनु परिराखेको छ। गाह्रो छ नि, गाह्रो त, र पनि यो दुःख सङ्घर्ष एक दिन कसो नचिन्ला त होइन, चिनिहाल्छ नि। दुःख सङ्घर्ष गर्नुपर्छ, नेभर गिभ अप हो। सङ्घर्ष गरेपछि एक दिन गन्तव्यमा पुगिन्छ। त्यो त तपाईँलाई मात्र होइन, मलाई मात्र होइन, यो सारा संसारलाई थाहा छ होइन। तर दुःख गर्नु चाहिँ छोड्नु हुँदैन, त्यही भन्छु म चाहिँ साथीहरू। जाँदैछु जाँदैछु म जाँदैछु, एक हातले साइकल यसरी कुदाइरहेको छु होइन। हेर्नु त, एक हातले यसरी साइकल कुदाइराखेको छु। अगाडिको दृश्य यस्तो छ होइन, बिस्तारै जाने क्रम जारी छ। कतिखेर यो एकतिर बाङ्ग्यो भने चाहिँ खस्छ क्या, त्यही भएर यस्तो छ साथीहरू। अब ऊ त्यहाँ पर हो म जाने ठाउँ भनेको, अझै टाइम लाग्छ लाग्नु त, धेरै समय लाग्छ। यस्तै छ साथीहरू। यति भन्दै साथीहरू मैले चाहिँ अब मेरो क्यामेरा चाहिँ अगाडि फ्रन्टै गरेँ है त। ठ्याक्कै मै जस्तो मान्छे यहाँ अगाडि भेटेँ, ठ्याक्कै भारी तार्लाङ र तुर्लुङ बोक्ने हिँड्ने होइन। हेर्नुहोस् त साथीहरू, मै सेम छैन, म पनि यस्तरी नै हिँड्छु क्या साइकलमा। हेर्नु त बुढाले बिस्तारै साइकल कुदाइरहेको छ, सामान लगिरहेको छ। म पनि यस्तै छु क्या, सामानहरू यसरी नै बोकेर साइकलहरू यसरी नै कुदाइरहेको हुन्छु। खुब मलाई कस्तो मै जस्तो मान्छे भेटेँ भनेर एकदम खुसी लाग्यो। संसारमा हुँदो रहेछ हेर्नु त, भारी बोकेर हिँडिराखेको छ। म पनि यसरी नै हो क्या, सेम बोकेर हिँड्ने। ठ्याक्कै साइकल पनि झन्डै झन्डै मिलेको, अनुहार चाहिँ अब अलिकति यिनीहरू सेतो हुन्छ। अब अनुहार चाहिँ मिलेको छ कि छैन होइन, सेतो चाहिँ हुन्छ यिनीहरू। म पनि सेतो त सेतै छु, तर त्यस्तो सेतो छुइनँ होइन। तर अब अनुहार नमिले पनि बेहोरा मिल्यो भने चाहिँ एकदम राम्रो हुनेछ। यो बुढो चाहिँ ल लाग्यो, यता लाग्यो, म चाहिँ यता लागेँ, म यता लागेँ है साथीहरू। बेहोरा अनुहार मिले पनि बेहोरा चाहिँ नमिलोस् भन्न चाहन्छु साथीहरू। आए आमा यस्तो छ, यस्तो बाटोमा त फेरि यो सामानले गर्दाखेरि क्या लगाइ। अब चाहिँ म आउनु आउनु आँटेँ होइन, अब एकैछिनमा म पुगिहाल्छु। गाडीहरूको आवाजले गर्दाखेरि मेरो आवाज सुनिँदैछ कि छैन होइन। निकै उकालो पश्चाताप चाहिँ पछाडि चाहिँ म आएँ, आइपुगेँ। अब आइपुग्न पुग्न आँटेँ भनौँ न होइन साथीहरू। अब चाहिँ लगभग लगभग आउनु आँट्यो। म अब साइकल राखेर यसरी जाँदैछु हिँडेर होइन। यता चाहिँ धेरै अब कोरियन नागरिकहरू पनि हुनुहुन्छ होइन, त्यहाँदेखि सबै यसरी हुनुहुन्छ। म पनि जाँदैछु। अब आज विशेष गरी यो गुलाबको फुल, यो गुलाबको फुल चाहिँ अब कोरियामा चाहिँ छाङमी वन, छ्याङसान, छाङमी वन, छाङमी भन्छ होइन, अथवा के भन्दो रहेछ म त बुझ्ने कोसिस गर्दछु। धेरै छ नि त मान्छेहरू, हेर्नु त धेरै छ। म पनि यसरी जाँदैछु होइन। अब यताबाट विशेष गरी यताबाट चाहिँ खेयाङसानतिर जान्छ भनेदेखि म चाहिँ आज विशेष गरी फुलै हेर्नको लागि यतैबाट हो। यहाँबाट चाहिँ मासतिर सट्टै पस्छु म साथीहरू। एकदमै रमाइलो रमाइलो छ। अब गुलाब फुलेको छ कि छैन त्यो कन्फ्युजन भइरहेछ, तर मेरो विचारमा फुल्नु पर्ने हो साथीहरू। अरू ठाउँ फुलिसकेको छ, अब पुरै नफुले पनि ठिकठिकै फुलेको होला, हेरौँ। I hope गएर चाहिँ अब त्यही म तपाईँहरूलाई देखाउने छु। अब आइपुगिहालेँ साथीहरू, आइपुगिहालेँ, जाँदैछु होइन। आमामामामा ल कस्तो दामी फुलेको रहेछ यार। आइटेरिका स्वर्ग ल हेर्नुहोस् त साथीहरू, यस्तो दामी फुलेको रहेछ। आमामा ल कस्तो चाहिँ समयमा आइएछ त नि। सो I'm excited यार, एक्साइटेड यार। ठ्याक्कै हेर्नु त कस्तो समय मिलाएर आइएछ। आमामा ल हेर्नु त, यस्तो रमाइलो गरेर यहाँ बितिरहेको छ। र अब अझै म माथि गएर नजिकै देखाउने कोसिस गर्नेछु, नजिकैबाट। धेरै राम्रो छ, दामी छ नि हो होइन, धेरै दामी छ। कस्तो दामी दामी छ गुलाबको फुल। अब तपाईँहरूलाई पहिला म भिडियो मार्फत देखाउँछु। यो अस्ति नै मैले देखाएको थिएँ नि, यो पनि टक्क घुमिरहेको रहेछ। अहिले म तपाईँहरूलाई देखाउने छु। पहिला अब मेरो यहाँ चाहिँ मेरो अब जिन्दगीको सबै कुरा बिर्सेर म चाहिँ अब फोटो खिच्न भिडियो बनाउतिर लाग्छु क्या। साह्रै दामी नि हेर्नु त ल, आमा यस्तो दामी छ नि। अब तपाईँहरूलाई मैले देखाउँदैछु, सेतोबाट रहेछ विभिन्न थरीका। यस्तो हेर्नु त, यस्तो दामी दामी छ टक्क तरिकाले। यतानिर दामी छ। कति ठाउँ त अब फुली पनि राखेको छ भने कति ठाउँ फुल्दैछ। आमाम कस्तो दामी छ यार, यस्तो दामी रहेछ, दामी छ नि। खुसी लाग्यो साथीहरू, यसरी ठ्याक्कै आउँदा देख्दा हेर्दा यस्तो दामी लाग्यो। तपाईँहरूलाई म अरू अरू रिल्स भिडियोहरू पनि यहाँबाट बनाएर देखाएर म हाल्नेछु है त मित्रहरू। तर पानी पर्ला जस्तो छ, पानी पऱ्यो भने चाहिँ अलिक विश्वास हुन्छ होइन। एकदमै रमाइलो। ल हेर्नु होला, यति धेरै मान्छेहरू आएको छ फेरि। यता तल हेर्नु त, ठ्याक्कै समयमा आइएछ नि त नि। कस्तो दामी, यस्तो दामी छ।
아, 나는 몰랐는데 자리가 길더라고.
ल साथीहरू, म चाहिँ यहाँ डुल्दैछु, अझै पनि घुम्दैछु होइन। यस्तो राम्रो राम्रो फुलहरू चाहिँ अब कतिपय त यहाँ हामीले अब नेपालतिरै पनि देखिराखेको फुल हो भनेदेखि अब म चाहिँ सायद एक्लै नै आएको हो। यस्तो रमाइलो छ, रमाइलो रमाइलो फुलहरू तपाईँलाई जति सके मैले आफ्नो भिडियो मार्फत चाहिँ देखाउने कोसिस गरिरहेको छु। हेर्नु होला, यस्तो राम्रो राम्रो छ, राम्रो राम्रो कोपिलाहरू छन् होइन। अनि अब साथीहरू भए पो साथीहरूसँग यसो बोल्नु होइन, बोल्दै गर्नु भिडियो। एक्लै छु, अब एक्लै नै हुन्छ, एक्लै छु, एक्लै यसरी गर्नु परिरहेको हुन्छ। स्ट्रगल भनेको सबैको यस्तै हुन्छ होइन। त्यही भएर कारणले गर्दाखेरि स्ट्रगल पनि यसले कति साह्रो भनेको भन्नुहुन्छ होला। त्यो त अब तपाईँहरू जसले गर्नुहुन्छ त्यसलाई थाहा हुन्छ नि त होइन, स्ट्रगल भनेको के हो भनेर, कसरी कति के भइरहेछ भनेर। हेर्नु त एकदमै राम्रो दृश्य। यहाँ धेरै चाहिँ यहाँका नागरिकहरूले फोटो पनि खिचिरहेका छन् भनेदेखि भिडियोहरू बनाइराखेका छन्। यहीँको मान्छेहरू पनि धेरै मात्रामा आउँदो रहेछ। सायद विदेशी चाहिँ आज मै मात्र होला यता फोटो खिचिराख्नु भएको छ। विदेशी चाहिँ सायद मै मात्र होला होइन। ठिक छ, केही छैन, अब आफ्नो ठाउँमा डुलिन्छ घुमिन्छ होइन, केही छैन, रमाइलो हुन्छ, रमाइलो लागिरहेछ, रमाइलो मान्नु पनि पर्छ होइन। अनि यस्तै छ साथीहरू। मैले यसरी आफ्नो ब्याग झोलासहित यसरी जाँदैछ। अब एकताल मजाले म माथि साइड गएको छुइनँ, म जान्छु। अनि ल हेर्नु जति सक्दो चाहिँ तपाईँहरूलाई मैले देखाउने कोसिसै गरिरहेको छु। अझै पनि मान्छे छन् हौ, कति धेर आइरहेका छन् होइन। तर मैले यहाँ नेपालमा भन्दा पनि नदेखेको नदेखेको हरू पनि देखेँ क्या मैले साथीहरू। एकदम सुन्दर नि, रमाइलो, नदेखेको नदेखेको कलरहरू पनि देखेँ, ए खुसी लाग्यो, एक्साइटेड। यहाँ तल चाहिँ धेरै मान्छेले फोटोहरू खिच्दा रहेछन्, एकदम रमाइलो छ। जति कभर गरेँ त्यसरी देखाइरहेको छु, हेर्नु होला। तर यसको सेन्ट चाहिँ एकदमै मिठो हुने रहेछ हौ, सेन्ट एकदमै मिठो होइन। ल साथीहरू होइन, एकदमै सेन्ट पनि मिठो, सेन्ट रमाइलो यस्तरी छ साथीहरू। कुनै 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 त्यस्तो दामी दामी छ। अब यो खिच्नै पनि पर्ने हुन्छ। यो यता साइड राम्रो रहेछ। अनि यता साइड हेर्नु होला, यस्तो छ साथीभाइहरू यताको दृश्यहरू।
यस्तो रमाइलो। ल है साथीहरू, आज चाहिँ म विशेष गरी यस्तो ठाउँमा छु होइन। ल साथीहरू, विशेष गरी आज म चाहिँ यस्तो फुलै फुल भएको ठाउँमा छु होइन। अब चट्ट तरिकाले फुलसुल घुमियो डुलियो हेरियो, रमाइलो लाग्यो। यता पर चाहिँ सबै गुलाबकै गुलाबकै फुलै मात्र छ होइन, फुलै मात्र छ। एकदमै रमाइलो हुने रहेछ यसरी गुलाबको फुलमा चाहिँ होइन हिँड्नको लागि। अब मेरो चाहिँ अब लगभग लगभग जाने यात्रा हुँदैछ, त्यही भएर यो मैले अब भिडियो गरिरहँदा चाहिँ सायद अन्तिम हुनसक्छ होइन। यसरी टक्क खिच्ने प्रयासहरू चाहिँ गरिरहेको छु जति सक्दो। रमाइलो नै छ। यहाँ चाहिँ जुन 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 मैले देख्दछु त्यही गुलाबका फुलहरू चाहिँ मैले खिच्ने प्रयास गरिरहेको छु, एकदमै रमाइलो छ, रमाइलो छ होइन। यो एकदमै मन परेको फुलहरू यिनीहरू हो, यिनीहरू तर ओइलिए छन्, सबै ओइलिए छन् मित्रहरू। यस्तो रमाइलो छ हेर्नु त, रमाइलो फोटोसोटो खिचियो। अनि अब खिच्दै जाँदै चाहिँ फेरि यस्तो भारीले अल्झाउँछ, दिमाग खराब। यो फेरि क्यामेरा चाहिँ जता पनि यसरी छिराउनु मिल्ने भएर मिलिराखेको छ। रमाइलो छ साथीहरू, जति खिच्नु सके खिचेँ, खिच्नु सकिनँ सकिनँ साथीभाइहरू होइन। कस्तो हात गलेको फाँकै हुने गरी यार। ल यस्तो छ, रमाइलो छ यार, जे होस् बाटो छोडिदिन्छ त।
어.
हो ल यस्तो छ साथीभाइहरू, टक्क तपाईँहरू पनि समय छ भने समय मिलाएर आउनुहोला। अब यो फुल चाहिँ लगभग लगभग केही दिनमा चाहिँ झरेर जानेवाला छ, अनि त्यही भएर चाहिँ तपाईँहरू भरसक चाहिँ छिट्टो आउनुहोला, छिट्टो आउनुहोला। यसरी ट्याक्क म जस्तो फुल हुँदी भिडियो खिच्नको लागि होइन, रमाइलो भिडियो खिच्नको लागि। अब सिक्दैछु, सिक्ने क्रम जारी, सिक्ने क्रम जारी छ। कस्तो दामी दामी छ नि फुलहरू त, हेर्नु न चट्ट होइन, रमाइलो छ यार, रमाइलो छ। यसरी जाँदैछु।
안 돼. 아, 나무 아야 해, 아야. 나무 아야.
ल यस्तो छ साथीभाइहरू, ल एकदम यस्तो रमाइलो छ। यिनीहरू पनि खिच्नु त मैले खिचेकै हो, र अब यहाँ एक दुईवटा फेरि म खिच्ने प्रयास गर्छु है त। साथीहरू हेलो हेलो साथीहरू, आज म विशेष गरी फोटो खिच्नको लागि गुलाबै गुलाब फुल भएको ठाउँमा आएको छु। साथीहरू फोटोहरू पनि मैले लिइसकेँ होइन। यति रमाइलो छ ठाउँहरू। अब तपाईँहरूलाई म देखाउने छु यहाँका फुलहरू, हेर्नु होला। यस्तो सुन्दर छ, यस्तो सुन्दर छ, यति सुन्दर छ भन्ने कुरो त सायद तपाईँहरू पनि समय छ भने मिलाएर आउनुहोला, हेर्नुहोला। यति रमाइलो छ, आमामामामा जिन्दगी यतातिर यति रमाइलो छ साथीहरू। अब तपाईँलाई म विशेष गरी फुलै देखाउँछु। यता परको पनि यो फुलै हो होइन, हेर्नु त सबै फुलै हो नि त होइन, गुलाबको फुल हो। अनि विभिन्न रङ्गी बिरङ्गी गुलाबका फुलहरूमा म उपस्थिति भएको छु। यति धेरै रमाइलो छ साथीहरू। अब म यहाँनिर बस्छु होला सायद, यति रमाइलो छ जिन्दगी। आमामामामामा। ल है साथीहरू, ल तपाईँहरू पनि समय मिलाएर आउनुहोला साथीहरू। हेलो हेलो साथीहरू, अब यहाँ जति पनि मैले फोटोसोटो खिचेँ, भिडियोहरू बनाएँ, कस्तो के लाग्यो तपाईँहरूले होइन, माया गरिदिइराख्नु भएको छ। यस्तो ठाउँतिर म आएँ, अन्तिम पल्ट तपाईँहरूलाई यहाँ मुनिबाट देखाउँदैछु मैले। यहाँ मुनिबाट यस्तो छ यो ठाउँ चाहिँ होइन, रमाइलो छ, रमाइलो छ। मान्छेहरू आवाजात भइरहेको छ। अब म पनि कस्तो गर्मी भइरहेको छ साथीहरू, एक्लै छु नि त, गर्मी भइरहेको छ। अब अघि एकताल चिसो चाहिँ खाएँ मैले होइन, अनि अब फेरि म टक्कसँगले त्यहाँनिर यसो शीतलमा एकछिन बस्नु पऱ्यो, लास्टै गर्मी भयो, गर्मी भइरहेछ होइन। यहाँ के गरिरहेछ त्यहाँनिर, गर्न चाहिँ के गरिरहेछ, त्यहाँ खानेकुराहरू दिँदैछ कि क्या हो। रमाइलो छ यार, यस्तो शीतलमा बसिरहेछ मान्छेहरू। अब म चाहिँ गएँ भन्नु मतलब अब म हिँड्दै हिँड्दै लागेँ होइन। यो के को पहाड हो, यो ढुङ्गाको फोटो खिच्नु त नखिच्नु यार, नखिच्ने भएँ मैले। यहाँ सबै यस्तो छ यहाँनिर, माथि हेर्नु न रमाइलो छ। अब यहाँदेखि पनि एक दुई सर्ट चाहिँ हानिराख्नुपर्छ होला, मनमा त्यस्तै लागिराखेको छ है त मित्रहरू। म खिच्छु है त एक दुई सर्ट, यहाँबाट लास्ट सर्ट खिच्छु म साथीभाइहरू, चिप्लेर के खिच्छु है ल। हेर्नु यसरी खिच्दैछु है म, देख्नुभयो, खिच्दैछु। खिचेँ होइन फोटो पनि। अब म लाग्दैछु। अब यहाँ जति खिचिनु त खिचेँ, अब खिच्दा खिच्दा जतिले पनि नपुग्ने रहेछ क्या हामीलाई। हेर्नु न यतातिर मान्छेहरू। आमा म फेरि यस्तो चिप्लो झोला चाहिँ किनिएछ, फेरि क्या यार दिमाग खराब। फेरि यस्तरी खिच्दैछु होइन, हेर्नु ल। भरे यो फेरि मिलै मिलै खिचेको फोटो चाहिँ राम्रो निक्लिँदैन, भरे यही फेरि जस्तो पाए त्यस्तै खिचेको चाहिँ हेर्दाखेरि राम्रो निक्लिन्छ क्या। यो त धेरैचोटि भएको छ नि त मेरो त, धेरैचोटि भएको छ नि त यो त मेरो। अब यहाँ चाहिँ एकछिन चाहिँ बस्नु पर्ला यार शीतलमा, आनन्दले आनन्दले। साह्रै झोला चिप्ल्यो, अब के साह्रो चिप्लो झोला किनिएछ ठ्याट त म लाग्यो यार। यसरी म चाहिँ अब यहाँ खिचिरहेको छु। अहिले चाहिँ फेरि मान्छे सान्छे आउँदैन जाँदैन क्या, अघि चाहिँ कस्तो आउँदै जाँदै गर्दै थियो क्या। यहाँ भिडियोको क्लिपहरू पनि लिइराखौँ साथीभाइ, रमाइलो हुन्छ भरे हेर्नको लागि होइन, एकदमै रमाइलो हुन्छ। त्यही हेर्दैछु यो कुन रमाइलो हुन्छ साथीभाइहरू, रमाइलो हुन्छ। हो रमाइलो छ यार। एकछिन बसियो, अब तलतिर एकछिन शीतलमा कता बस्नुपर्छ होला भन्दा पनि अब टोइलेट जानु पर्ला। एकदम रमाइलो, फेरि जाउँ जाउँ लाग्नै लाग्दैन क्या मलाई यसरी बस्नु थालेपछि। यस्तो खालको भिडियो एउटा बनाइराख्नु पऱ्यो यार।
तेरिका यार। ल हौ साथीभाइहरू, धरो फोटो खिचेँ गलेँ यार, साँच्ची नै फुट्ला जस्तो गलियो। अब के गरौँ साथीभाइहरू, ल अब म चाहिँ यहीँ बसेर तपाईँहरूलाई बिदा मागेँ। ल त जति अब भिडियो हेर्नुभयो, साथ सहयोग दिनुभयो, तपाईँहरूलाई पनि म त्यसरी साथ सहयोग दिनेछु। तपाईँहरूको पनि भिडियो गरेर हेरिदिनेछु, मलाई पनि हेरिदिनु होला, सहयोग गरिदिनु होला। मैले जस्तो आएँ त्यस्तै देखाएँ होइन। तपाईँहरूलाई पनि यदि कोरियामा हुनुहुन्छ भनेदेखि चाहिँ यो खेयाङसानको फेदैमा हो, यो माथि खेयाङसान हो भने यहाँ फेदैमा हो यो ठाउँ चाहिँ होइन। फेदैमा यहाँ आएर अब यो अर्को हप्तासम्म चाहिँ नजाला, यो आउने हप्ता अथवा भोलि अथवा आउने हप्तासम्म चाहिँ ठ्याक्कै तपाईँहरू चाहिँ आउनु होला भन्न चाहन्छु। म तारिक पनि हेर्छु आज कति तारिक रहेछ, फेरि यो भिडियो कहिले अपलोड गरेँ, मेको 23 तारिक हो आज चाहिँ। त्यहाँदेखि 24 तारिक आउँदा पनि भयो, 25 तारिक बिदा छ। अनि अथवा अर्को हप्ता, त्यसको अर्को हप्ता दिनमा आउँदा पनि तपाईँहरू हुन्छ है साथीहरू। यहाँ धेरै मान्छेहरू आवत जावत गरिरहेका छन् होइन, यति धेरै मान्छेहरू छन्। अब म चाहिँ मेरो यो हङ्खुला भ्लगबाट बिदा हुन चाहन्छु। धेरै कुरा म लम्बाइ राख्दिनँ। साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद, आभारी प्रकट गर्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।